उहाँको सम्मानको लागि जोरदार ताली सबैले बजाउँदा है। जहाँ इच्छा त्यहाँ उपाय।
म त भाउ झन्डै रुनु मन लाग्यो, किनभने पहिलोचोटि मान सम्मान पाएँ कि त्यो नै मेरो लागि खुसी हो के।
हजुर हजुर
म त अब हेर्दा पो यसो त डह्रो छु नि, मेरो शरीर मन बोली पनि डह्रो, म त बोली पनि डह्रो।
हजुर। होइन, कडा हुनुहुन्छ तपाईँ। अथवा श्रमदान अभियानमा कसैले केही स्वास्थ्यको केही समस्या जस्तो देखियो भने फर्स्ट एड प्राथमिक उपचारको व्यवस्था पनि यसरी गरिएको
मैले भनेको यो हर्कवाद भनेको क्या, किनभने हर्कवादले चाहिँ के गर्छ भनेर सोच्छ नि, यो गर्छ, मान्छेलाई चेन्ज ल्याएको छ, गरौँ गरौँ बनाएको छ।
छ।
गऱ्यो भात खाएको छैन, हामीले भात खायौँ, 3 पाती भात खायौँ, उसले चाहिँ केही पनि खाँदैन।
अहिलेसम्म हो मेयर साहबले।
किन खाँदैन भने उसले मैले यहाँ छुइनँ भने गर्दैन भन्ने उसको सबै कुरा बुझेको छ क्या।
राम्रो, धेरै राम्रो। कहाँ हो कहाँ यो कसले गरिदिन्थ्यो, यो भत्केर गएको भए, यो पुल भत्केको भए हाम्रो सबै यो धरानवासीको सबैको क्षति हुने हो।
हजुर हो नि। यहाँ हाम्रो बैशाखी टेकेर दिदी नाचिराख्नु भएको छ। उहाँ योभन्दा अगाडि नौलो बस्ती धरान 16मा पनि श्रमदानमा आउनुभएको थियो बैशाखी टेकेर नै।
यो शरीर भनेको केही पनि होइन, मन हो ठुलो कुरो। राम्रो बुझौँ है, तपाईँको मन डह्रो छ भने होइन, तपाईँ डह्रो मान्छे हो, तर तपाईँको मन डह्रो छैन भने काम लाग्दैन। यसले गर्दाखेरि उहाँको यो छैन जुन योगदान छ श्रमदानमा, अस्ति पनि आएर छैन हामीले ड्रेन बनाउन सघाउनु भएको थियो, र आज पनि आएर छैन होइन सघाइराख्नु भएको छ, हौसला बढाइदिइराख्नु भएको छ, काम गरिदिइराख्नु भएको छ। उहाँको सम्मानको लागि जोरदार ताली सबैले बजाउँदा है। जहाँ इच्छा त्यहाँ उपाय। इच्छा शक्ति हो ठुलो कुरो होइन। हात्ती जत्रो शरीर लिएर के गर्नु है, हात्ती जत्रो शरीर लिएर के गर्ने? यदि हाम्रो मन चाहिँ नि होइन चल्दैन भने त्यो हात्ती जत्रो शरीर आफै चल्दैन। बरु कमिला जत्रो शरीर होस् हाम्रो होइन, कमिला जस्तो हामी मान्छे हौँ, तर हाम्रो मन एक्टिभ हुनुपर्छ। तपाईँलाई हार्दिक सलाम छ है, हाम्रो तर्फबाट धेरै धेरै तपाईँलाई धन्यवाद छ। तपाईँ जस्ता मान्छेहरू होइन अब लाई हाम्रो श्रमदान गर्न मनपर्ने स्थिति। एकैछिन है, त्यो यता यता लगाइराख्नुपर्छ र खनेर पर्दैन होला, यतैको भत्काउँ, यता नलाउ ल, तलको मात्रै पुरा भाइ, तलको मात्रै पुरा है, तलकोले पुरा यता लगाइराख्नु पर्दैन, यताकोले आफै भत्काइहाल्छ है, पर्दैन। उता उता जाऊ, अलिअलि मात्रै गर, धेरै उता गर्नु हो, त्यता छोडौँ है, त्यता छोडौँ है, हो यसो भन्नुपर्छ बिचमा फेरि, त्यता छोडौँ है, टाउकोमा झर्छ है ढुङ्गा। ल ढुङ्गा आइपुग्यो, खुसीको कुरा ताली बजाउँ त्यसको लागि पनि होइन। र उहाँलाई धेरै धेरै धन्यवाद छ, र उहाँ जस्ता अरू पनि हामीलाई चाहिँ सघाउन आउनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भने सधैँभरि पोजिटिभली हामी बाँच्न सक्नुपर्छ। मैले भने where there is will there is way भन्छ इङ्ग्लिसमा, कि के पो भन्छ, त्यही भन्छ होला होइन। इच्छा छ भने उपाय निस्किन्छ, इच्छा छैन भने बहाना निस्किन्छ। ए म त यस्तो है, हेर्नु त उहाँ होइन इच्छा भएको कारणले आउनुहुन्छ, सघाइराख्नु भएको छ, कति ठुलो कुरा छ। हार्दिक धन्यवाद छ तपाईँलाई होइन, देशले आशिष दियो, हामी सबैजनाले आशिष दिनुपर्छ, धन्यवाद दिनुपर्छ। हुन्छ, धन्यवाद छ, म सधैँभरि छँदैछु। कता गयो गीत? ल धन्यवाद छ, फेरि ल नाच्नुहोस् है। Thank you so much, thank you so much.
दर्शक महानुभावहरू, अहिले हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ हाम्रो सत्यवती राई दिदी। उहाँ चाहिँ आज यहाँ श्रमदानमा आउनुभएको थियो। ठकुरी खोलाको पुल जोगाउनको लागि जुन श्रमदान भइरहेको थियो र उहाँलाई भर्खरै मेयर हर्क साम्पाङज्यूले विशेष उहाँलाई सम्मान पनि भनौँ न उहाँलाई सम्बोधन गरेर सम्मान पनि गर्नु, सबैले ताली बजाउनु भयो। र उहाँसँग म कुरा गर्न लागिरहेको छु। दिदी नमस्ते।
नमस्ते।
मैले तपाईँलाई पहिलोचोटि माथि होइन धरान 16 नौलो बस्तीको ड्रेनमा पनि तपाईँ आउनु भएको थियो, बैशाखी टेकेर नै आउनु भएको थियो।
हजुर हजुर हजुर।
आज फेरि यहाँ पनि मैले देखेँ हजुरलाई, मेयरज्यूले विशेष धन्यवाद पनि दिनुभयो, सम्मान पनि गर्नुभयो।
हजुर हजुर हजुर
उहाँले त्यसो भनिरहँदा तपाईँको लागि ताली बजिरहँदा तपाईँलाई निकै भावुक जस्तो नि मैले देखेँ।
हजुर।
कस्तो त्यति के अनुभूति भयो त्यतिखेर?
म त भाउ झन्डै रुनु मन लाग्यो, किनभने पहिलोचोटि मान सम्मान पाएँ कि त्यो नै मेरो लागि खुसी हो क्या।
हजुर हजुर हजुर।
हजुर हजुर हजुर।
अनि तपाईँ यसरी श्रमदानमा किन आउन मन लाग्यो त हजुरलाई?
आफ्नो इच्छाले अब के अरे अब एउटा के पो धरानको लागि होइन, अनि एउटा के अरे आफ्नो मनले, अनि एउटा शरीर तन्दुरुस्ती हुन्छ, अनि विकासको लागि सबै होइन, मिक्स मार्क्स हो त्यस्तो क्या।
हजुर हजुर हजुर।
मिक्स मार्क्स, मिक्स मार्क्स मलाई मात्रै होइन सबैलाई राम्रो हुन्छ, किनभने यो के पो परिवारमा 5 जना 6 जना छ भने 2-3 जना बेरोजगार हुन्छ होइन, त्यसको लागि यो पार्ट टाइम जस्तो पनि भयो होइन।
मिक्समा विकासको लागि पनि। हजुर।
यो 3-4 घन्टा त जसले पनि गर्नु सकिन्छ क्या यो होइन, 8 घन्टा 9 घन्टा पो सक्दैन त होइन, तर 3-4 घन्टा त सकिन्छ।
हजुर।
अनि त्यही हिसाबले चाहिँ मलाई चाहिँ यो काम चाहिँ राम्रो लाग्यो क्या होइन, बुढाबुढी केटाकेटी सबै होइन।
हजुर।
अब यो ढुङ्गा उचाल्दै बोक्दै होइन हिँड्नु पर्दैन होइन, पासिङ गर्ने हो, पासिङ त सजिलो हुन्छ होइन, हो त्यो त सकिन्छ क्या, सजिलो पनि काम अनि विकास पनि सँगसँगै होइन, हो त्यो हिसाबले क्या, हो त्यस्तो।
अब हामी जो सधैँ छौँ भनौँ न, सोपाङ्ग भनिन्छ जुन हामीलाई होइन, हामीलाई त अब यस्तो घाममा यसरी उभिएर निरन्तर काम गर्नु कति गाह्रो हुन्छ।
हजुर हजुर हजुर
तपाईँ फेरि बैशाखी टेकेर आइराख्नु भएको छ र पनि निरन्तर म त बिहानदेखि नै देखिरहेको छु तपाईँलाई।
हजुर। तर होइन अब त म उभिनँ, बसी बसी ढुङ्गा क्या ऊ गरेको सजिलै लाग्यो।
हजुर हजुर। हजुर
म त अब हेर्दा पो यसो त डह्रो छु नि, मेरो शरीर मन बोली पनि डह्रो, म त बोली पनि डह्रो, बोली पनि डह्रो म त।
हजुर। त्यही त कडा हुनुहुन्छ तपाईँ। फेरि म अब तपाईँको अलिक पारिवारिक कुरा गर्दा हाम्रो पार्वती नाना अलिक कम बोल्नुहुन्छ, उहाँ ठिक्कले बोल्नुहुन्छ होइन, उता हाम्रो चाहिँ पृथ्वीराज दाई, तर तपाईँ चाहिँ फेरि हकी हुनुहुँदो रहेछ।
हजुर म चाहिँ अलिक बढी बोल्छु म चाहिँ, हकी छु नि म त, कोही बेला मै नै अर्डर दिन्छु के को।
हजुर हो है।
हजुर हजुर।
विशेष हाम्रो अब मेयर हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब राम्रो नि, अब ऊ काम नगरेको भए त होइन के अगाडि सर्थ्यो होइन, अनि ऊ काम गरेर त हो होइन अगाडि सरेको होइन, अनि राम्रो लाग्छ नि। अब पहिल्यै आएको भए राम्रो हुन्थ्यो होइन। अब म चाहिँ पहिल्यै गरेको थियो श्रमदान, तर म चाहिँ गइनँ क्या, अब भर्खर स्टार्ट गरेको होइन।
ए हजुर।
त्यतिखेर चाहिँ दिदीहरू मात्रै गर्थ्यो क्या, दिदी दाजुहरू मात्रै, मेन चाहिँ दिदी गर्थ्यो, दाजु चाहिँ खासै गरेन त्यस्तो क्या।
हजुर हो हो। दाजु त आउनु हुँदाखेरि गरेको होला होइन?
त्यस्तो खासै गरेन क्या। अब उनीहरू धरान बसेको भए गरिन्छ होइन, अब उनीहरू हावा खानु आएको अनि के होइन गर्छ त, अनि त्यस्तो हिसाबले क्या।
मैले भेट्न चाहिँ भेटेको थिएँ। हो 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 हो। अब तपाईँ नौलो बस्तीमा ड्रेनमा त्यो श्रमदान आउनुभन्दा अगाडि चाहिँ तपाईँ के यसो युट्युब?
फुलबारीमा चाहिँ गएको थिएँ। पहिला चाहिँ घर मैले सम्हालेको होइन, आज चाहिँ दाजु भाउजू आएको छ अनि अलिक फ्री छु क्या म।
हजुर। ए ए
पहिला त मैले नै गर्थेँ नि सबै, फुलबारी घर पकाउने सकाउने सबै गर्थेँ कि व्यवहारिक, सबै मैले गरेको, एक्लो बस्नु पनि एक्लो, काम गर्नु पनि एक्लो, मान्छे पनि राखिनँ होइन, हो त्यस्तो।
ए घरमा घरमा। हजुर
अब त्यति बेला चाहिँ भित्री काम भयो, अनि अहिले चाहिँ यो बाहिर निस्किँदा त सबैले पब्लिकले देखे क्या।
हजुर।
अनि अब मेयर साहबले अब के अरे सम्मान गर्दाखेरि खुसी पनि भावुक पनि भए होइन, जे भए पनि त्यो एकदम खुसी। म त्यो गीत लाउँदा त आँसु चुको मेरो, त्यो एउटा गीत छ नि यो लास्टको एउटा फेमस गीत के त हौ,
पारा मिलेन।
ए मेयर साहबकै गीत।
हो त्यो गीत लाउँदा त म कस्तो रुको, म त आँसु चुको।
मेयर साहब पनि रुनु भएको थियो, आफ्नो गीतले आफै रुनु पनि भएको थियो।
किनभने मेयर साहब पनि भावुक खालको रहेछ क्या। म त किनभने त्यति बेला अलिक पक्का खोला पानी हुँदा पनि क्या रुनु भएको थियो कि अलिक आँसु छुट्यो। अब कोही चाहिँ मान्छेको चाहिँ आँसु चुन्छ, कसैको निस्किँदैन नि त होइन, र मेयर साहबको चाहिँ निस्किन्छ भनेर बुझेँ क्या मैले। अनि भावुक खालको टाइपको रहेछ मान्छे चाहिँ होइन।
उहाँ पनि भावुकै हुनुहुन्छ। यो अघि मेयर साहबले एउटा चिज भन्नुभयो नि, हाती जत्रो भएर के गर्नु, त्यो मन चाहिँ दह्रो हुनु पर्यो।
मन डह्रो, मेरो चाहिँ डह्रो छ क्या, जस्तो स्थितिमा पनि मन भावुक भयो नि म गरेर देखाउँछु भन्ने मेरो आँट छ क्या, म हो त्यस्तो छ।
हजुर हजुर।
अब कतिले मलाई ढुङ्गा नउचाल्न नलाउ भनेको थियो होइन, म सानैदेखि खुट्टा खिचेको, अनि मन डह्रो भएपछि शरीर डह्रो भएपछि के को नसक्ने होइन, सकिहाल्छ नि होइन, सकिहाल्छ नि। अब बोक्दै उता लानु पो अलिक होइन, अलिक हुन्छ त। अब यी बसी बसी त सकिहाल्छ नि।
यताबाट यसो पास गर्नु पर्यो न रह्यो।
पास गर्ने अनि बसी बसी क्या त्यसरी हो, त्यसरी।
तपाईँको यो जुन शारीरिक अवस्था छ नि नाना, अब मैले अब यो त नितान्त तपाईँको पर्सनल कुरा पनि हुन चाहिँ, यो खोइ सानैदेखि नै हजुरले बैशाखी टेक्नुपर्ने स्थिति बनेको?
हजुर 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 बैशाखी 4-5 वर्ष हुँदाखेरि बैशाखी टेकेको, त्यही भएर होला म डराउँछु।
हजुर।
अब 25-23 कति वर्षमा होइन पुग्यो भने त साथ म डरु पनि हुँदैन, शरीरले पनि मनले होइन, सानोमै दिएर म डराउँछु।
हजुर,
मैले नै अहिले सबैलाई उ गर्छु क्या, हौसला दिन्छु, हो त्यस्तो चाहिँ गर्छु क्या म चाहिँ। कराउँछु नि हो त, म सामने नै भयो भने बोल्छु। अब किनभने भातभुटीमा केही कमजोरी भएन कि यस्तो गर न बहिनी, यस्तो गर भनेर सल्लाह सुझाव चाहिँ दिने चाहिँ मान्छे हो है म चाहिँ, फेरि सल्लाह सुझाव दिने चाहिँ हो।
हजुर,
त्यो फेसबुक र युट्युबमा चाहिँ म भन्दिनँ होइन, तर मान्छेको सामने चाहिँ
फेस टु फेस।
भन्छु म। जस म चाहिँ एउटा भनौँ न माने नमाने पनि सल्लाह दिने खालको चाहिँ मान्छे हो क्या म चाहिँ, त्यस्तो खालको मान्छे।
ढाड पछाडि कुरा गरिँदैन, फेस टु फेस गरिन्छ।
फेस टु फेस हो त्यस्तो क्या, हो यस्तो। अनि हजुर हजुर हजुर।
ल, एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ फेरि आज होइन।
अनि म पनि तपाईँलाई भन्नु पर्यो सेपरेट, अब त्यो यस्तो ऊ दिदीको बहिनी हो भनेर तपाईँले थाहा पाइसक्नु भएछ।
होइन, एकदमै हुन्छ, हस्, धन्यवाद।
हजुर हुन्छ।
ल, हाम्रो यो मेडिकल टिम हुनुहुन्छ हाम्रो अजितजी। अजितजीले यसरी यहाँ परीक्षण पनि, स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ। र यो श्रमदानको एउटा विशेषता भनेको उहाँ मेडिकल टिम पनि सँगसँगै हुन्छ श्रमदाताहरूसँगै अथवा श्रमदान अभियानमा कसैले केही स्वास्थ्यको केही समस्या जस्तो देखियो भने फर्स्ट एड, प्राथमिक उपचारको व्यवस्था पनि यसरी गरिएको छ। दर्शक महानुभावहरू, उहाँलाई के भयो, तपाईँ के भएर यो जचाउनु भएको?
टाउको दुखेर रिङ्गटा लाग्यो कि सर,
ए, टाउको दुख्यो, रुघाटा लाग्यो, के रहेछ त उहाँको?
घामले गर्दा। प्रेसर त अलिकति नर्मल के अरे कम रहेछ सर।
अलिक कम छ प्रेसर?
हजुर कम छ, रिङ्गटा लागिरहेको थियो कि त्यही भएर नापेको।
ए प्रेसर, यो आज घाम,
अनि टाउको दुखिरहेको थियो घामले गर्दाखेरि, अनि सिटामोल दिएको।
एकदम एकदम, हजुर, पक्कै पनि। यस्तो आज अरू कसैलाई पनि तपाईँले जाँच गर्नु पर्यो आज?
प्रेसर चाहिँ चेक गर्नु परेन, चोटपटक चाहिँ 4-5 जनालाई भयो। अनि एउटाको हात काटेको छ, एउटाको खुट्टा काटेको छ। यो भनेको स्लाइटली तपाईँको त्यस्तो ठुलो इन्जुरी चाहिँ भएन सर।
हजुर, तर तत्काल फर्स्ट एड हामीसँग छँदै थियो।
छँदैछ गरेँ।
हजुर, पक्कै पनि हामीलाई फर्स्ट एडको व्यवस्था छ श्रमदानमा र त्यसको नेतृत्व हाम्रो अजितजीले गरिराख्नु भएको छ। उहाँ स्वास्थ्य कर्मी नै हुनुहुन्छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अब साँझ पर्यो, 7 बज्यो र काम पनि अब करिब करिब सकिएको अवस्था छ आजको श्रमदान। र मेयर जो बिचमा हुनुहुन्छ नाचिराख्नु भएको छ। वरिपरि श्रमदाताहरू, वरिपरि धरानी जनता श्रमदाताहरू, यहाँ वृद्ध बाजेदेखि लिएर होइन युवा युवती सबैजना नाचिराख्नु भएको अवस्था छ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, आजको श्रमदान सकिएको अवस्था यहाँ हामी देखिरहेका छौँ। यति धेरै काम भएको छ आज यहाँ ठकुरी खोलाको यो साइडमा र यो पुल जोगाउनको लागि जुन एकदमै जोखिममा पर्दै गएको थियो, यसलाई जोगाउनको लागि आज बृहत श्रमदान भयो र यो श्रमदानबाट यति धेरै काम भएको छ। यसमा हामी श्रमदाताहरू सम्पूर्णलाई हामी हार्दिक आभार धन्यवाद दिनैपर्छ दर्शक महानुभाव। ल दर्शक महानुभावहरू, यहाँ माइजू पनि नाचिराख्नु भएको छ, हाम्रो परेवा जोडी माइजू। एकदमै आजको श्रमदान सकिएको अवस्था हो दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यति धेरै र अन्तिम गीतमा नाच्ने भनेर मेयर साहबले भनिराख्नु भएको छ। लास्ट गीत, अन्तिम गीत। ल हाम्रो सत्यजी पनि हो, गजब नाच्न थाल्नु भएको छ ल हिजो आज। ल हेर्नुहोस्, यहाँ दिदीबहिनीहरू सबैजना दाजुभाइहरू आज श्रमदानको फिनिसिङ एकदमै धेरै काम भयो, यति राम्रो काम भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ओहो हाम्रो माइजू पनि ए ल फाइनल, अब अन्तिम गीत हो यो दर्शक महानुभावहरू, आकाशैको कालो बादल। ए लडी बढी, ए लडी बढी। र अहिले श्रमदाताहरू अब फर्किने क्रममा हुनुहुन्छ।
बोलाइहाल्नु, ल ल ल ल, त्यो मेरो ऊ कता हो, के भन्छ अरे, पावर ब्याङ्क कता हो? ल है सबैजना एकदम खुसी लाग्यो। हामीलाई त लाग्छ नि लाई
जोगाउन सफल भएका छौँ।
ल सबैजना।
ल तपाईँको।
सम्मान कति भयो खै कता हो, म ठ्याक्कै भन्न सक्दिनँ, तर राम्रो भयो।
औजारहरू सबै भेला गर्नु होला।
यसलाई भन्छ हर्कवाद। साथीहरूले बुझ्दैन कि यसलाई भन्छ हर्कवाद, किनभने मान्छे दिलले काम गर्यो क्या, सबले मनले। अझै पनि खुसी, अझै पनि एक लाइन लाउँछु भन्दैछ भने कस्तो होला है? हामी कस्तो होला, मान्छे कस्तो होला? मान्छेलाई चेन्ज गर्नु उहाँको पावर रहेछ क्या। बवालै भयो भने के भयो के भयो नि, के को बवाल हो, कति राम्रो कति राम्रो, कति के भयो के भयो भनेर साध्य छैन।
बवाल मात्रै होइन, के भयो के भयो
हामीले उच्चारण गर्न सकेन।
हुन चाहिँ के भयो दाइ, ल भन्नुहोस् त।
राम्रो नै एकदम राम्रो दामी भयो।
हजुर,
यो के भन्नु भनेर सकिँदैन, त्यस्तो राम्रो क्या गरेर देखायो।
गरेर देखायो होइन।
हेर्नु मान्छेहरू अझै पनि जाउँ भन्दैछ, गर्नुमा छ।
मेयर साहबले भन्नुहुन्छ नि, भन्नुमा के छ गर्नुमा छ।
मैले भनेको यो हर्कवाद भनेको क्या, किनभने हर्कवादले चाहिँ के गर्छ भनेर सोच्छ नि, यो गर्छ, मान्छेलाई चेन्ज ल्याएको छ, गरौँ गरौँ बनाएको छ है।
अह अह
अब कसैले चाहिँ गर भन्दा मासु भात दिँदैन, गर्दैन। यहाँ चाहिँ घरको मासु, हामी घरमा पनि काम गर्दैनौँ, यहाँ चाहिँ गरेको गरेको गर्छौँ।
अह कतिले चाहिँ त्यसलाई नै त्यहाँ मात्रै गर्ने, घरमा नगर्ने, यो देखावटी हो जस्तो पनि कुरा गर्छन् क्या।
के हो अनि गर्छ त, यहाँ देखिरहेको छ त, के हो त अब देखाउ के हो यो?
अँ
अब हामी नै देखावटी भन्थ्यौँ, हामी नै गर्छौँ यहाँ। अब के भन्नु भन्नु, मेरो त मै भन्छु, म घरमा एउटा कुचो पनि लाउँदिनँ, यहाँ ढुङ्गा उठाएर भत्तु गरिसकेँ।
अँ
म केही पनि गर्दैन, घरमा कराउँछ के हो भन्छ।
घरमा चाहिँ नगर्ने, श्रमदानमा चाहिँ गर्ने,
यहाँ चाहिँ के हो के नि, अब त्यो उहाँले बोलेपछि गरेपछि गर्नु मन लाग्छ क्या। त मोटिभेटेड चाहिँ भन्नु सकिँदैन, यो मान्छे चाहिँ खतरा हो क्या, म मान्छु।
त्यस्तो मोटिभेट हुन्छ है दाइ। अँ
त्यसै म भन्दिनँ नि, हामी त्यसरी एक भएर लाग्दैन, हामी त एक किसिमको त पाएको मान्छे हो नि त यार।
अँ
दुई चारवटा पत्लुङ गरेको, दुई चारवटा साथीभाइसँग हिँडेकै हो, दुईजना गरेको हो, गाली चाहिँ गरेको होइन, तर पनि क्या एउटा कुरा गर्दाखेरि गरेकै मान्छे हो।
अँ दुई चारवटा होइन, धेरैवटा चाहिँ भोटो फटाउनु भएको छ।
अब त्यो ठुलो कुरा चाहिँ गर्नु हुँदैन कि फेरि त्यो के के भन्ने कुरा, तर पनि एउटा भन्दा इच्छा शक्ति कस्तो होला क्या, गरौँ गरौँ।
हजुर। अँ
अब हेर्नु न, यत्रो मान्छे गर्दै गर्दै त भन्ने ठाउँै छैन नि, के भन्ने ठाउँ छ त?
हो
तपाईँहरू पनि हेरिराख्नुपर्छ।
अँ हजुर हजुर,
गन्दैछ केटाहरू, हामी गर्दा अझै पनि जोसिलो छ होइन। अनि भन्नु न केही छ त? अब म त मै छक्क पर्छु।
छक्क पर्ने दाइ।
एकदम होइन, उहाँकोमा पावर छ क्या। अब यस्तै, अब यही हो, अब साथीभाइले साथ दिन्छ दिँदैन, त्यो साथीभाइले दिनुपर्छ भन्ने मलाई चाहिँ छ।
अँ छैन, साथीभाइहरूले त अहिलेसम्म दिइराखेकै छ त। को साथीभाइ भन्नुभयो हजुर?
साथीभाइ भने अन्य ठाउँमा पनि छ नि त, जस्तो धनकुटा गयौँ, हिले कता जाँदैछौँ होइन।
हजुर। अँ
अब कति कतै ठाउँमा चाहिँ कतिले के भन्दो रहेछ नि, ए हामी भए पुग्छ भन्दो रहेछ, त्यो चाहिँ भन्नु हुँदैन।
ए ए ओहो, सबै चाहिन्छ।
सबै खालको मान्छे हामीलाई चाहिन्छ है। अब मलाई फेरि भन्न गाली गर्छ होला, तर यो गाली सत्य कुरा हो यो, किनभने कसैले एउटा देव गरेर कहिले पनि हुँदैन, एउटामा चार पाँचवटा टुक्रा छ, कसरी हुन्छ त?
ओहो,
सक्दै सक्दैन नि।
रङ दाइ होइन, सप्तरङ्गी हामीलाई इन्द्रेणी किन एकदमै मनपर्छ भने त्यो सातवटै रङहरू छ र न मनपर्छ।
त्यही त, कुनै पनि काम गर्दाखेरि अब बिचरा उहाँ एक्लै गर्छु भने धरान मात्रै गर्नु सक्छ क्या, तर बाहिर सक्दैन।
हो।
बाहिरको हिसाबले यहाँ जे छ त्यो उहाँले बुझेर गरिदिनुपर्छ, उहाँको मान्छेले बुझ्नुपर्छ, त्यसमा चाहिँ गर्नु हुँदैन। भनेको मतलब चाहिँ एउटै चिजले एक्लै म भ्याउँछु भनेर कति यसो कतै कतै त्यसो सुनेँ कि मैले, त्यो चाहिँ नहोस् होइन।
सबैले सहकार्य गरेर टिम बनाएर मिलेर गर्नु पर्यो।
सहकार्य गरेर टिम मिलाएर सबै खालको मान्छे राख्नुपर्छ, सबै खालको भिजाउनुपर्छ, त्यसले गर्नुपर्छ। मैले अब ठुलो कुरा गरेको होइन, मैले देखेको कुरा गरेको है, फेरि अनुभव बोलेको, म धेरै उमेर बोलेको, अनुभव गरेको, मैले केही पनि छैन, मेरो राजनीतिमा लेनदेन पनि छैन, केही पनि छैन।
हो, एकदमै तपाईँले अनुभव बोलेको हो, तपाईँको उमेर बोलेको हो दाइ यो। अँ
फेरि कहीँ जहाँ अलि धेरैले नसोचौँ, रियल कुरा भएकोलाई भएको, मैले कुनै छड्की हाने कुनै
अन्यथा चाहिँ नसोचौँ होइन, भएकोलाई भएको भन्नुपर्छ,
अँ
हानेको होइन, राम्रो भनौँ होइन, किनभने
राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
पक्कै पनि।
यो सत्य कुरा हो है।
अह
अब यो सत्यलाई गरेन भने धोका पाइन्छ, हामीले धोका, जनताले धोका पाइन्छ।
अह
अब मैले त के पाउनु, म त अब गइसकेको अरू केटाकेटी आउँदोहरूलाई धोका पाउँछ है।
हस्।
त्यसले गर्दाखेरि सत्य कुरा सत्यमा जाउँ, यो मान्छे सही छ है, सही छ। फेरि उसको पछि चाहिँ लाग्यो, झोले भएर लागेको थियो होइन, तर गरेको काम तिन वर्षदेखि गर्दाखेरि अहिले आजै भनौँ न, उसले नाटक गरेर यत्रो बेरसम्म के गर्थ्यो गर्छ त?
अह ओहो, बिहान 6 बजीदेखि आएको मान्छेहरू अहिलेसम्म।
6 बजीदेखि अहिलेसम्म गऱ्यो, भात खाएको छैन। हामीले भात खायौँ, 3 पाती भात खायौँ, उसले चाहिँ केही पनि खाँदैन।
हो, मेयर साहबले।
किन खाँदैन भने उसले मैले यहाँ छुइनँ भने गर्दैन भन्ने उसको सबै कुरा बुझेको छ क्या, सबै कुरा बुझेको छ।
हजुर।
मैले कहिले
हो।
तपाईँ त बोल्दा बोल्दै भावुक हुनुभयो नि दाइ, किन निकै नै भावुक हुनुभयो साँच्चै, रियल्ली।
भावुक त भएको छैन हौ, हल्का हल्का त अब गर्दैन, ए छैन होइन।
तपाईँको आँखाले प्रश्न देखाइरहेछ हो दाइ,
भावुक उहाँले भने जस्तो भावुक हुन्छ, हुनुपर्छ, नाटक होइन नि त, रियल कुरा हो नि त।
अँ अँ
किन भावुक हुनुपर्छ नि, ठाउँमा भावुक हुनुपर्छ, नक्कल चाहिँ पार्नु हुँदैन क्या, रियल हो नि त। ए आउने भाव भित्रबाट आउँछ त मैले के गर्नु,
बोल्दा बोल्दै आउने भावना हो यो, आँसु छचल्किन्छ होइन दाइ? एकदमै।
होइन रियल कुरा हो नि त। अहिले होइन, सत्य कुरा भित्रबाट आउँछ नि त, नाटक गरेको त नयाँ लाउनु पऱ्यो, लिपस्टिक के के दल्नु पऱ्यो,
भित्रबाट आउँछ, रोक्न सकिँदैन होइन।
हो हो, एकदमै।
ल
त रियल हो नि त।
हस्।
अब म अघि नसकेर घामले तातिएर 33 डिग्री भयो, यो अस्ट्रेलियामा 34 डिग्री हुँदा हामी चुपचाप 33 डिग्री हुँदा यस्तो 33 डिग्री थियो, सकिनँ, म गएँ, यहाँ गरिरहेको छ काम।
हजुर,
फेरि गएर फेरि पानी खाएर म फर्केर आएँ, किनभने उहाँ गरेको देखेपछि मलाई पनि हेत्तेरी हामी जस्तो मान्छे उभिदिनुपर्छ भन्ने भयो क्या।
हो, एकदमै धेरै धेरै धन्यवाद दाजु।
धेरै धेरै धन्यवाद दाजु
ओके,
हाम्रो कुन्दन दाई हुनुहुन्थ्यो उहाँनिर
संवादको लागि।
ल
मिठो संवादको लागि।
हुन्छ दाजु, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन्छ,
तपाईँहरू बिच बिचमा आएर सोधिदिनुहुन्छ, खुसी लाग्छ।
यहाँ स्थानीय हुनुहुन्छ तपाईँ पनि जस यतै हो बसोबास?
हरियाली बसोबास मेरो हरियाली हो तल होइन।
हजुर, यहाँ चाहिँ टेम्पो चालक।
यहाँनिर हजुर, यहाँनिर म चाहिँ अब श्रम यसो हेर्नु आएको होइन, हरियाली पनि सघाइ पनि रहन्छु घरिघरि।
ए ए कस्तो लाग्यो आजको काम?
तर आजको काम अब मेयर साहबले होइन एक दिनमा सबै होइन एकैचोटि होइन गर्नुभएको रहेछ।
अह
त्यो अनि यसो हेर्दाखेरि धेरै रमाइलो लाग्यो, धेरै राम्रो लाग्यो, एकदम होइन जस खुसी लाग्यो।
हजुर हजुर
यसरी नै अब श्रमदातामा सघाउँदा ढुङ्गा सानो बोक्दाखेरि पनि के हुन्छ, एकदम खुसी लाग्यो।
हजुर अह है, खुसी लाग्यो होइन त?
हस् हजुर।
एकदमै। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम देवराज राई होइन, धरान 19 हरियाली।
धरान 19। हजुर, एकदमै खुसी लाग्यो। हस्, यता हाम्रो बाजे चाहिँ स्थानीय।
म चाहिँ यहीँ स्कुल मास्तिर मेरो घर।
यहाँको बाजे स्थानीय। यसमा यो तपाईँहरूले केमा हाल्नुहुन्छ युट्युबमा?
ए अब यहाँ बाजे चाहिँ स्थानीयवासी नै हुनुहुँदो रहेछ। अहिले यहाँ श्रमदान भर्खरै सकेर मेयर साहबहरू फर्किनु भयो, काम कस्तो गरेछ भनेर हेर्न आउनुभएको?
हेर्न के अघि दिनभरि पनि यतै छु, नजिकै हो मेरो घर, यहीँ नै हो।
हस् है, म है, हुन्छ।
ए हजुर
अनि नजिकै छ, आफू त गर्न नसके पनि मेरो बुहारीहरू आए, सघाए।
हजुर हजुर
अब म त एउटा हात यो खुट्टो चल्दैन अलिक।
अह अनि यो काम चाहिँ कस्तो भएछ त अहिले हेर्दा?
धेरै राम्रो, धेरै राम्रो। कहाँ हो कहाँ यो कसले गरिदिन्थ्यो, यो भत्केर गएको भए, यो पुल भत्केको भए हाम्रो सबै यो धरानवासीको सबैको क्षति हुने हो।
हजुर हो नि।
यो धेरै जोगाइदिनु भयो मेयर साहबले, त्यो धेरै धेरै धन्यवाद उहाँलाई पनि।
हजुर अह हजुर
हामी सबैलाई सहयोग यसरी गर्नु भनेर भन्नु पऱ्यो पो, उहाँले भन्नु पऱ्यो पो यो यस्तो काम भयो त, यो कतिको कति लाखको चाहिँ जोगाउ भयो नि त।
भयो त। अह
यति गरेपछि म धेरै खुसियाली छु, खुसी।
एकदम खुसी हुनुहुन्छ। अब यो पुल त जोगियो जोगियो, यता जुन जग्गाहरू कटान गर्दै जाँदै थियो, पछि त तपाईँहरूकैतिर नि पुग्थ्यो होला, ढुक्क भयो नि अब।
जग्गा गठन पुग्थ्यो होला। यो अब यो त तलतिर धेरै छन् नि त सुकुम्बासीहरू बसेका, त्यो त खतम लान्थ्यो नि, यता बस्ती नै उडाउँथ्यो त।
हजुर अह हो नि, हो हो
यति गर्दाखेरि यो धेरै जोगाउ भयो नि, धेरै कता हो कता।
हजुर
यो पनि कति करोडको खतम हुने थियो, यो पनि जोगाउ भयो।
अह
धेरै राम्रो काम गर्नुभयो मेयर साहबले।
भनेपछि हर्क साम्पाङले ढुङ्गा मात्रै बोकिरहेछ खोलामा खोल्सीमा भन्ने जुन कुराहरू उठ्थ्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो त उहाँको काम?
हजुर, साह्रै राम्रो लाग्यो, साह्रै राम्रो। उहाँले त्यति गरिदिनु भयो र हामीहरूलाई पनि आँखा देखाउनु भयो।
अह
यहाँ कति कति बजेट खानेहरू बजेट पारेर यो त्यत्तिकै सुकाइदिन्थ्यो। यो को बजेट आए पनि कहिले आउने हो, कहिले बनाउने हो।
गाह्रो छ। बोल्दा बोल्दै हजुरको शुभ नाम के पर्छ होला?
मेरो शुक्र लामिछाने विक,
हजुर
हजुर, कति वर्ष हुनुभयो?
म 72 वर्ष।
72 वर्ष। 72 वर्षसम्म आउँदाखेरि जम्मा जम्मी कतिपल्ट भोट लगाउनु भयो यहाँले?
यहाँ आएको त म
होइन, भोट चाहिँ नेताहरूलाई भोट, चुनावमा भोट हुन्छ नि, नभएको पनि 10-12 पल्ट त लाउनु भयो।
चुनावमा भोट हुँदाखेरि मैले लगाइसकेँ होला।
आजसम्म तपाईँको यो भोट दिनुभयो, कति नेताहरूले के के भन्नुहुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो उहाँहरूले।
ए
त ती नेताहरू र हर्क साम्पाङ नेता, हर्क साम्पाङ नेता नै हो नि त होइन?
हजुर हजुर,
अब उहाँहरूले चुनावमा जुन बोलेको कुराहरू चाहिँ कतिको फरक देख्दै हुनुहुन्छ?
धेरै फरक,
धेरै।
धेरै नै कता हो कता फरक छ नि।
भनेपछि योभन्दा पहिला तपाईँले जतिलाई भोट दिनुभयो उहाँलाई ढाँट्नु मात्रै भयो जस्तो लाग्दैछ।
जनताले त ढाँटेर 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 अब यहाँको सबै सुकुम्बासी लाइन हो। यहाँ चाहिँ धनी पूर्जा बनाइदिन्छु भन्दै भोट मागे, आखिरमा खोइ के यात्राको धनी पूर्जा बनाइदिन्छन्, घर नम्बर मात्रै पाएको छ।
हजुर हजुर। र यति बेलासम्म कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, अब।
हस्, हुन्छ, नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ समीर राई हो।
यहाँ परिचय दिइदिनु न।
अहिले चाहिँ अरविन्द राई भनेर चिन्नुहुन्छ प्रायः जसोले।
हजुर, तपाईँ नियमित श्रमदाता हुनुहुन्छ, हरेक श्रममा तपाईँलाई देखिन्छ होइन?
हजुर,
दिनभरि भएको कामको अनुभव सुनाइदिनु न, घामको कुरा होइन, टन्टलापुर घामको कुरा धेरै छ।
आज त घाम त कति हो कति खोइ कतिवटा लाग्यो लाग्यो गर्नु पो पाइएन जस्तो भयो क्या, कामले गरेर घाम चाहिँ निकै तिन चारवटै लाग्यो जस्तो छ। आज चाहिँ एकदमै त्यो धेरै घाम लागेको थियो क्या अरू बेला भन्दाखेरि। आजको श्रमदान चाहिँ सबै नसकेर कतिजना बस्नु हुँदै आउनु हुँदै गर्नुहुन्थ्यो जस, तर हामी चाहिँ कन्टिन्यू अब होइन, फेरि सबैजना बस्यो भने त काम हुँदैन पनि, अब कोही नसक्नु हुनेहरू त बस्दै गर्नुहुन्छ होइन।
हजुर हजुर
जस तर आजको काम चाहिँ एकदमै खतरा भयो भनौँ न।
हजुर, नियमित श्रमदाता हुनुहुन्छ, विभिन्न ठाउँमा श्रम गर्दै आउनुभएको छ। आजसम्म तपाईँलाई अप्ठ्यारो लागेको कुनै दिन हुन सक्ला नि? अब भौगोलिक रूपले पनि अप्ठ्यारो होला कुनै ठाउँ, कुनै ठाउँ चाहिँ तपाईँको प्राकृतिक रूपले पनि होला, भन्नाले हावाहुरी झरी पानी पनि हुन्छ नि।
त्यस्तो हजुर
अब तपाईँलाई सम्झन लायकको ठाउँ श्रमदान गर्दाखेरिको कुन ठाउँ तपाईँ सम्झिन चाहनुहुन्छ?
सम्झिनु चाहिँ यो हाम्रो बेसर फ्याक्ट्री बनाउँदाखेरि ठ्याक्कै आजको दिनमा सम्झिरहेको छु क्या मैले।
हजुर हजुर
त्यहाँनिर घामै नथ्यो त कति हो कति त्यहाँ त्यो यस्तै हाम्रो क्याबिन नै बनेको थियो यतापट्टि, त्यो अब त्यही हाम्रो बेसर फ्याक्ट्रीको त्यो बचाउ यो श्रमदान थियो।
हजुर
अनि त्यति बेला चाहिँ यस्तै घाम लागेको थियो टन्टलापुर खोलामा होइन, त्यो कोका खोला, आमामामा यस्तो घाम लागेको थियो।
हजुर।
अनि त्यो खोलाको याद आयो क्या आज मलाई ठ्याक्कै। आज र त्यो आजभन्दा सायद एक वर्ष अघि होला सायद त्यो कुरो चाहिँ एकदमै त्यो याद आयो क्या आजको दिनको घाम देखेर चाहिँ।
एकदमै होला हो। हजुर
म त जाँदै पानी खाँदै पानी घरिघरि धुँदै काम गर्दै होइन, अनि अब ढुङ्गा एकछिन ढुङ्गा दिनेमा बस्नुपर्छ, ढुङ्गा दिनेमा बस्दै थिएँ बस्दै थिएँ। मेयर साहबले फेरि त्यहाँ होइन मिस्त्री हो मिस्त्री भन्ने अब बोलाउनु भयो। बोलाउनु भएपछि फेरि हामीले नाइ भन्ने कुरो हुँदैन। त्यो श्रमदान भनेको चाहिँ हामीले अब मनबाटै गरेर जे होस् मनले नै मानेर आएको हो नि त, जबरजस्ती होइन, यसमा जबरजस्ती छैन।
हजुर हजुर हजुर। यत्रो काम गर्दै हुनुहुन्छ तपाईँहरू होइन, यत्रो घाम पानी हावाहुरी झरी बतास नभनिकन तपाईँहरू काम गर्दै हुनुहुन्छ। मेयर साम्पाङको अभियानलाई चाहिँ तपाईँहरू चाहिँ मुख्य रूपमा चाहिँ फिल्डमा खटिने थुप्रैजना आउनुहुन्छ।
हजुर
अन्यहरूलाई तपाईँले भन्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ होला? मान्नु कोही रिसाउनु भएको होला, कोही के होला नि त होइन,
हजुर, अब उहाँहरूलाई चाहिँ काम गर्दै जाँदाखेरि कहिले तल कहिले माथि होइन, कहिले राम्रो कहिले नराम्रो हुनसक्छ। सधैँभरि राम्रै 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 त हुँदैन, सधैँभरि राम्रो भएर पनि अब त्यो भएन नि त होइन, सधैँभरि राम्रो त हुँदैन क्या, अब नठोसी आगो त बल्दैन भन्ने कुरो होइन। अब कहिलेकाहीँ तलमाथि हुनसक्छ, अब त्यसरी नरिसाइदिनुहोस् श्रमदाताहरूलाई त्यो भन्न चाहन्छु। र घरमा त्यत्तिकै बसिराख्नुहुने युवाहरू अहिलेको होइन, हालमा अब क्यारम बोर्ड खेलिरहेर बस्नेहरू, अनि त्यो हुन्छ नि अब क्यारम बोर्ड अर्को लुडो होइन, त्यस्तै त्यस्तै खेलिरहेर टाइम वेस्ट गर्ने सम्पूर्ण मित्रहरूलाई चाहिँ श्रमदानमा आउनुहोस्, देशको विकासको लागि केही सहयोग गर्नुहोस् होइन।
के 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 जाति होइन।
भोलि गएर अब हामीले दुःख अहिलेसम्म यति दुःख पाएको छौँ होइन, हिजोको दिनमा अब पार्टीको मान्छेहरूले यस्तो उस्तो गरिदिन्छु भनेर आशाहरू देखाउँदाखेरि होइन उहाँहरूले बुझ्नु पनि भएको होला, तर त्यो अब त्यो हिजोको दिन बिर्सेर आजको दिनलाई सम्झेर आउनुहोस् होइन, अवश्य पनि देश बनिनेछ। जस मेयर साहबको जुन भिजन छ होइन, उहाँको देश बनाउने भिजन हो, उहाँको भिजनलाई चाहिँ सबै हामी धरानवासी लगायत हामी नेपालवासीले नै सहयोग गर्नुपर्ने हुन्छ, साथ सपोर्ट दिनुपर्ने हुन्छ।
हुन्छ, हस् भाइ, धन्यवाद यहाँको महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हजुर
यति राति भइसकेको थियो होइन, त्यही पनि अन्तिम श्रमदाता हुनुहुन्छ, यहाँ बसिराख्नु भएको थियो होइन, बुझ्ने कोसिस गऱ्यौँ, धेरै राम्रो कुरा भन्नुभयो होइन।
हजुर हजुर हजुर,
जुन कुराले चाहिँ समाज विकासको लागि, देश विकासको लागि निकै टेवा पुर्याउनेछ, तपाईँ जस्तो युवाहरूले चाहिँ खट्नुपर्नेछ, तपाईँहरू जस्तो युवाले बुझ्नुपर्नेछ। धेरै धेरै धन्यवाद विचारको लागि।
हस् हुन्छ, धन्यवाद।
हस्
तपाईँहरूले नि अब यसरी टाइम लिएर लिइदिनु भयो होइन, बुझ्न खोज्नुभयो, हुन्छ, धेरै धेरै धन्यवाद यो समयको लागि।
हजुर, हस् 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 हस्।
जय श्रमदान।